सम्माननीय सभामुख महोदय, म सरकारको प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण र माग गर्न चाहन्छु। अमेरिका जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या, दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला र असोज 3 सम्म आफ्ना सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने उर्दी जारी भएर रहेछ। त्यो दुई तिहाईको बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि म माग गर्न चाहन्छु। यो जताततै दलगत रूपमा प्रशासनमा, विद्यार्थीमा, शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि दुई तिहाईको सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला। त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पर्यो एउटा भाष्य, अर्को मान्छे। जनताको मुद्दा बोकौँ, जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो सोल्डर।